नमस्कार, म प्रेम कुमार बुढामगर, सहकारी होटेल एन्ड लज तथा त्रिपेन मार्टको व्यवस्थापक। स्वदेश तथा विदेशमा बस्नुहुने मेरा सम्पूर्ण आफन्त तथा शुभचिन्तकज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म आज नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खानेपानी तथा भूगर्भ विभाग लयनचौर काठमाडौँ नेपालका उपसचिव डाक्टर मुकुन्द भट्टराई, सिनियर डिभिजन जियोलोजिस्टसँग म केही कुरा गर्न गइरहेको छु।
नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँलाई चाहिँ सहकारी होटेल एन्ड लजको चाहिँ यो किचनमा चाहिँ स्वागत छ।
हस्।
सर्वप्रथम त यहाँको म चाहिँ सानो परिचयबाट जान चाहन्छु।
म मुकुन्द भट्टराई, म नेपाल सरकारको उपसचिव, म खानी तथा भूगर्भ विभागमा कार्यरत छु। हामी चाहिँ भूकम्प मापन यन्त्रहरू स्थापना गर्ने क्रममा पश्चिममा बर्दियादेखि लिएर अब चाहिँ बागलुङसम्मका 10 स्थानहरूमा स्थापना गर्ने साइट छनौटको क्रममा यो जिल्लामा आइपुगेका छौँ।
यहाँ जतिको व्यक्तित्व मैले मेरो होटेलमा पाउँदा मलाई साह्रै गर्व लागेको छ।
हजुर।
यहाँले चाहिँ मेरो जुन किचनमा आफ्नै पारिश्रमिक हातले चाहिँ जस खाना चाहिँ बनाएर चाहिँ अब आफ्नो चाहिँ डिनरको चाहिँ तयारी गर्दै हुनुहुन्छ, हाम्रो सेवाप्रति यहाँलाई कस्तो लाग्यो?
मलाई सर्वप्रथम त मलाई तपाईँको किचनै मन पऱ्यो। अब यो त मतलब तपाईँको किचन होटलको किचन पनि घरकै आफ्नै भान्सा जस्तो लाग्यो र तपाईँहरूका उपजहरू जुन कृषि उपजहरू छ यी सबै आफै उत्पादन गरेको चिजहरू देख्दाखेरि मलाई अति नै खुसी लाग्यो।
हजुर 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 हजुर, धन्यवाद सर। अनि मैले चाहिँ यहाँलाई के भन्न चाहेँ भने यो जुन मेरो चाहिँ सुरुवाती फेजमा चाहिँ यो होटेलको सेवा प्रभावहरू छ, यसलाई चाहिँ मलाई अलिकति बाहिरतिर चाहिँ विज्ञापन स्वरूप चाहिँ दिनको लागि मलाई कस्तो लाग्छ भने मेरो जुन पेसाप्रति मैले चाहिँ यदि तपाईँलाई दिने सेवामा मेरो चाहिँ बसाइ अनि त्यसै तपाईँको जुन डिनर ठाउँ छ, त्यसरी यो चाहिँ जुन किचन छ, यसका केही त्यस्ता नराम्रा पक्षहरू भयो भने चाहिँ यहाँले जस्ताको तस्तै भनिदिन सक्नुहुन्छ। यसको लागि पनि म तपाईँलाई केही।
म साँच्चै भन्ने भने तपाईँको यो जुन एउटा होटलको लागि बनाएको किचन पनि घरकै लागि बनाएको जस्तो तपाईँको यसको चाहिँ लेआउट मलाई अति नै मन पऱ्यो।
हजुर हजुर
एकदमै सरसफाइ र उपजहरू पनि एकदमै अर्ग्यानिक लाग्यो।
हजुर हजुर
यस्ता कुराहरू चाहिँ तपाईँले गर्नुभयो भने तपाईँमा भोलि मान्छेहरू एउटा होमस्टेको रूपमा अथवा होटलको रूपमा अथवा यात्रीको रूपमा तपाईँकोमा आएर तपाईँले सेवा गर्ने मौका दिनुहुन्छ जस्तो।
हजुर हजुर, धन्यवाद।
हस्, नमस्कार।
यहाँले चाहिँ छोटो मिठो चाहिँ जो साथ दिनुभयो।